विभिन्न पौष्टिक तत्त्वहरूले भरिपूर्ण ओलको खेती गर्न अरू बाली लगाउन जस्तो मेहनत लाग्दैन। न त किरा लाग्ने डर, न त मल अभावको चिन्ता। तर बिउ नपाउने समस्याबाट आजित बनेका किसान ओल खेती विस्तार गर्नबाट वञ्चित भएका छन्। किसान विद्यानन्द शाह र दिल्ली प्रसाद मेहता अरू खेती भन्दा सहज ओल खेतीमा भए पनि बिउ बिजनको अभावका कारण बिस्तारै खेती कम हुँदै गएको बताउँछन्। ओल भोज भतेरमा तरकारी अचार लगायतमा खाने गरिन्छ। ओलबाट विभिन्न पौष्टिक तत्त्व पाइन्छ। ओल रोप्ने समय भनेको माघदेखि फागुन महिनासम्म हो। माटोमुनि फल्ने कन्दमूलका रूपमा चिनिने ओल वर्षायाम अर्थात् असार, साउन र भदौ महिनामा खान योग्य हुन्छ। ओलले गाउँघरमा वर्षायाममा तरकारीको अभाव टार्ने मात्र काम गर्दैन। स्वाद, सुगन्ध र पौष्टिक गुणले गर्दा ओल एक लोकप्रिय शाकाहारीका खानेकुरा मानिन्छ। तराई समुदायमा परम्परागत भान्सा र व्यञ्जनमा ओलको महत्त्वपूर्ण स्थान छ। तर परम्परागत तरिकाले सानो क्षेत्रफलमा ओलको खेती गरिरहेका किसानहरूले बिउ नपाउने समस्याले गर्दा यसको खेती विस्तार गर्न नपाएको गुनासो गरेका छन्।
अरूभन्दा सहज तपाईँको ओल खेतीमा छ, मेहनत कम छ। भन्नुभयो त्यसमा अब तपाईँको कुनै औषधि पनि लाग्दैन, पोइजन पनि लाग्दैन। तपाईँको त्यसमा रोपेपछि मल लगाइदिनु, माटो त्यसमा हालिदिनु भयो, सिद्धियो काम। त्यसमा त अब औषधि सौषधि केही हाल्नै पर्दैन। सजिलो त त्यही ओल खेती हो, तर बिउको अभावको कारणले हामीहरू लगाउन पाएको छैन।
ओल भनेपछि तपाईँको यहाँ सिजनल तरकारी हो, यो खानामा मिठो हुन्छ। तर हाम्रो यो लोकल यतातिर के हुन्छ भने भोज भतेरमा यसको अचार पनि बनाइन्छ, चटनी पनि बनाइन्छ, जुन चाहिँ एकदम स्वादिलो हुन्छ।
ओलको व्यावसायिक खेतीका लागि पुँजीगत लगानी, प्राविधिक ज्ञान र सिप आवश्यक पर्छ। त्यसबाहेक राम्रो बजार पहुँच र व्यावसायिक योजना पनि महत्त्वपूर्ण मानिन्छ। तर व्यवस्थित तरिकाले ओल खेती गरेमा यसबाट राम्रो आम्दानी लिन सकिन्छ। यी सबै कुराको ज्ञान किसानलाई दिने गरेको सुनसरी हरिनगर गाउँपालिकाले ओलको बिउ वितरण गरी यसतर्फ आकर्षित गर्ने अभियानलाई निरन्तरता दिइरहेको छ। तथापि पर्याप्त बिउ नपाएका कारण किसानहरूले चाहे अनुसारको परिणाममा यसको बिउ बाँड्न नसकिरहेको हरिनगरका कृषि शाखा प्रमुख रमेश नेउपाने बताउँछन्।
ओल खेती प्रवर्धन कार्यक्रममा चाहिँ हामीले यसै वर्षमा चाहिँ हामीले एउटा प्रोग्राम ओल बिउ खरिद तथा वितरण कार्य चाहिँ भएको थियो हैन। अनि यसमा चाहिँ किसानहरूले अब लागत साझेदारी बाबत हामीले अब किसानहरूको र पालिकाको लागत साझेदारी बाबत चाहिँ हामीले ओल वितरण गरेर उहाँहरूलाई त्यो सम्बन्धित ट्रेनिङ, जस्तै अब यहाँ आउनुभएको जो जो आउनुभएको छ उहाँहरूलाई चाहिँ यसरी लगाउने, अनि यसको आँखा चाहिँ हेर्नुपर्छ, अनि यो सिँगै अब ठुलो हुन्छ, यसलाई चाहिँ अब काट्नुपर्ने हुन्छ, किनभने अब तपाईँको 2 केजी 5 केजीसम्म हुन्छ एउटा ओलको गानो चाहिँ। अनि त्यसलाई चाहिँ हामीले आँखा हेर्दै काटेर चाहिँ लगाउनुपर्छ भनेर चाहिँ उहाँहरूलाई ट्रेनिङ। अनि यसलाई चाहिँ अब तपाईँको अर्ग्यानिक धेरै जस्तो अर्ग्यानिक मल चाहिँ धेरै राम्रो चाहिन्छ यसमा चाहिँ।
बलौटे माटोमा ओलको उत्पादन राम्रो हुन्छ भन्ने कम्पोस्ट मलले ओलको गानो विकासमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। तथापि भारतमा उत्पादन भएका ओल सुलभ मूल्यमा नेपालका बजारहरूमा भेटिँदा स्वदेशमा उत्पादन ओल नेपालीको भान्सामा पुग्न कठिन छ। ओल खेती विज्ञ तथा किसान मनोज कुमार सिंहले बजारको समस्या मुख्य चुनौती रहेको बताउँछन्।
मेन एउटा समस्या छ बजारको। बजारमा चाहिँ अब इन्डियाको उत्पादन अनुसार हामीले अब कम्पिटिसन गर्न अलिकति गाह्रो हुन्छ, किनभने इन्डियामा चाहिँ अलिकति प्राय सब चिज सब्सिडीमा आउँछ, मल खाददेखि लिएर अरू सबै थोकमा हामीले अलिकति महँगो किन्नुपर्छ। त्यसकारण हाम्रो उत्पादन इन्डियाभन्दा अलि महँगो हुन जान्छ।
पहिले पहिले तराईका विभिन्न स्थानमा ओल खेती गरेर मनग्गे आम्दानी गर्ने किसानको संख्या धेरै थियो। तर बिउ भण्डारण गर्न कठिनाईले गर्दा बिउको पर्याप्तता नहुनु र बजार अभावकै कारण पछिल्लो समय ओल खेती गर्नेहरूको संख्या घटेको छ।